नमस्कार, म अनिल कुमार कमान्डर पश्चिम बागलुङदेखि। म आज लामो समयपछि मेरो युट्युब च्यानल अनिल कुमार कमान्डरबाट पुनः उपस्थित भइसकेको छु। म आज फरक विषय र तपाईँहरूले चासो र चिन्तन गरिरहेको विषय केन्द्रित भएर म एउटा तपाईँहरूको माझमा एउटा सन्देशमूलक तपाईँ हामीलाई आवश्यक पर्ने एउटा सूचना मानौँ अथवा यसलाई स्थानीय तहलाई राज्यको तिनवटा सरकारमध्ये स्थानीय सरकारलाई यो झकझगाउने एउटा जनताको गुनासोलाई र चासोलाई म तपाईँहरूको बिचमा लिएर आइरहेको छु। मैले केही समय अगाडिदेखि स्थानीय तहका जनप्रतिनिधिहरूसँग पनि भेटको क्रममा मैले यो विषयमा भलाकुसारी गर्ने गरिरहेको छु। म आज तपाईँहरूलाई यही विषयमा ध्यान केन्द्रित गराउन चाहन्छु। लगभग 2074 पछाडि स्थानीय तहमा दुई कार्यकाल करिब 7.5 वर्षको नेराफेरामा स्थानीय तह सञ्चालन भइसकेको अवस्था छ। स्थानीय तहको राज्यले बनाएको यो संयन्त्र अनुसार स्थानीय तहलाई जतिसक्दो दूर दराजमा रहेका जनताको आवाजलाई सरकार समक्ष पुर्याउने सरकारको यो हेतु भए स्थानीय तहले कतिको भूमिका खेलिरहेको छ त, यो विषयमा म आज यही विषय नेराफेरा रहेर म मेरो विचारहरू राख्न गइरहेको छु। स्थानीय तहमा र देशभरि रहेका 753वटा स्थानीय तह र 6743वटा वडाहरूमा लक्षित वर्गहरूको आवाजलाई र लक्षित वर्गहरूको पीडा र लक्षित वर्गले भोगिरहेको जनजीविकालाई प्रदेश र केन्द्र सरकारसँग सुनाउने माध्यम र त्यसको भूमिका स्थानीय तहले खेलेको हुन्छ। र यो स्थानीय तहको के कस्तो अवस्था भइरहेको छ त, यो तपाईँ हामी सबैले बुझ्नु पर्ने विषय हो। स्थानीय तहहरूमा 753वटा स्थानीय तह र 6743 वडाहरूमै लक्षित वर्गको लागि भनिएका जनप्रतिनिधिहरू छन्, जहाँ महिला सदस्य, दलित महिला सदस्य, पिछडिएका वर्ग र भूगोलका गरी स्थानीय तहमा एउटा वडामा 5 जनाको टिम बनाइएको हुन्छ, जहाँ ती 5 जनाको टिमले स्थानीयमा रहेका त्यो स्थानीय तहमा रहेका ती उत्पीडित लक्षित वर्ग समुदायको पीडालाई कतिको समन्वय गरिरहेको छन् त, यो तपाईँहरूले जहाँ जहाँबाट सुन्नुभएको छ आफ्नो ठाउँबाट कमेन्ट बक्समा लेख्नुहोला। र स्थानीय तहहरूमा करिब यो 7.5 वर्ष बितिरहँदा राज्यले यो व्यवस्था ल्याइरहँदा स्थानीय तहको त्यो अनुभूति स्थानीय तहका जनताहरूले गरेका छन् कि छैनन्, यो विषयमा पनि तपाईँहरू ध्यान केन्द्रित हुनुपर्छ। र अर्को कुरा, स्थानीय तहमा दलित, महिला, मधेसीहरूका लागि ती आवाजहरूलाई पालिका, प्रदेश र केन्द्रहरूसम्म लग्नको लागि प्रदेश र केन्द्रमा समानुपातिक तर्फबाट र स्थानीय तहमा कार्यपालिका सदस्यहरूमा लक्षित वर्ग समुदायका जनप्रतिनिधिहरू आइरहेका छन्। ती जनप्रतिनिधिहरूले स्थानीय तहमा कस्तो भूमिका खेलिरहेका छन् त? ती जनप्रतिनिधिहरू तपाईँको घर घरमा आएका छन् कि छैनन्? ती जनप्रतिनिधिहरूले तपाईँको जनगुनासोहरू, तपाईँका पीडाहरू, तपाईँले भोगिरहेका जनजीविकाका समस्या समाधान गर्ने कुराहरू खोजिरहेका छन् कि छैनन्? यो कुरा महत्त्वपूर्ण कुरा हो। हामीले विभिन्न माध्यमहरूबाट विभिन्न कुराहरूबाट उठाउँदै गर्दा स्थानीय तहमा जुन लक्षित वर्गकै लागि भनेर जुन जनप्रतिनिधिहरू छनौट गरिन्छ, ती जनप्रतिनिधिहरू ती समुदाय, ती वर्ग र ती जनताहरूमा कतिको केन्द्रित छन् त तपाईँहरूको वडामा? समग्रमा मैले मेरो स्थानीय तहहरूमा हेरिरहँदा ती जनप्रतिनिधिहरू र स्थानीय तहका जनताहरूमा समन्वय भएको देखिँदैन। यसमा जनताहरूको समस्या होइन, यसमा जुन राज्यले सेवा सुविधा दिएर जनप्रतिनिधि बनाएको हुन्छ, ती जनप्रतिनिधिहरूले तिनका समस्या समाधान गर्ने उपायहरू, कतिका समानताका कुराहरू छन्, कतिका आर्थिकका कुराहरू छन्, कतिका भौतिकका कुराहरू छन्, यी कुराहरू जनप्रतिनिधिहरूले उठाउनुपर्छ। त्यसकारणले यो भूमिका त्यहाँका जनप्रतिनिधिहरूले खेलेका छन् कि छैनन्, यो विषयमा तपाईँहरूले आफ्नो स्थानीय तह, आफ्नो वडा र आफ्नो क्षेत्रबाट मेरो कमेन्ट बक्समा तपाईँले आफ्नो ठेगानासहित छोड्नुभयो भने म तपाईँहरूको स्थानीय तहमा आएर मैले तपाईँहरूको स्थानीय जनप्रतिनिधिहरूलाई प्रश्न राख्नेछु र सँगसँगै स्थानीय जनप्रतिनिधि र जनसमुदायहरूमा जोडेर पनि मैले अर्को भिडियो ल्याउनेछु। तपाईँले आफ्नो ठाउँमा, आफ्नो वडामा तपाईँहरूको वडाको अवस्था कस्तो छ, आफ्नो पीडाहरू कमेन्ट बक्समा छोड्नुहोला। हस्त नमस्ते।